हाम्रो चाहिँ अब म्याच हेर्ने टाइम भइसकेको छ, England versus Argentina guys. Oh my god, आजको यस्तो टफ होइन, टेन्सन डर छ। ओ ह्यारी केन, यो माया खतरा captain.
Oh my God, Messi.
Oh my god, ले मेस्सी लभ you.
Messi आमा।
ल अनि मम्मी चाहिँ एकदम थाकेर सुतिसक्नु भएको छ। ड्याडी पनि सुत्नु भएको थियो, भर्खर उठ्नुभयो। ड्याडी, रेगा, म अनि यता दिपा छ टक्क लाएर।
यो पनि इङ्ल्यान्डको खतरा खेल्छ। ऊ यो डिमारिया कि के अरे?
मोलिना।
मोलिना।
गाइज लिटरली यो डिगो एप यस्तो स्क्याम, मलाई त त्यो फाइनल हेर्ने बेला चाहिँ यसले डुबाउँछ जस्तो छ क्या।
कसम अर्को हेर्नुपर्छ त।
अर्जेन्टिनाको म्याच हेर्ने दिन होइन, यसले जहिले लोडिङ लिन्छ क्या, एरर आउँछ आउँछ क्या। I know त्यो सर्भर धेरैले त्यो सपोर्ट गर्न सक्दैन होला, तर पनि यार यत्रो पैसा लिइसके पछाडि त एटलिस्ट गर्नुपर्छ नि यार सुविधा त। हाफ टाइम पछाडिको 54 मिनटमा इङ्ल्यान्डले गोल हानेको छ गाइज होइन, तर अर्जेन्टिनाले पनि राम्रो खेलिरहेको छ, तर पनि हामी अब अर्जेन्टिनाको सपोर्टर भएर अलिक तनाव टेन्सन थपियो। Goal goal Fernandez.
Yes!
Oh my god
Yes!
ए तर पागल कमब्याक हानेछ यार।
मेसीलाई यति गेम गर्नु छ। यस!
guys, आज यति डेन्जर एटेम्प्ट भएको छ नि गोल।
तर यो ओ God,
ओ my God, replay हेरौँ, रिप्ले
A
मेसीहरूको त लास्टमैतिर हो कि यिनीहरूको त। ओ गड या,
एकछिन एकछिन एकछिन, रिप्ले रिप्ले। Thank God.
A
oh my God,
आमा यस्तो यस्तो फर्नान्डेजको यो हो कि
मेसीबाट गोल!
मेसीले एसिस्ट, मेसीले assist,
This, oh my God,
मार्टिनेजले हानेछ।
Martinez, यो मार्टिनेज
मार्टिनेजले,
खेल्ने हो क्या तर।
Oh my God,
oh my goodness, के हो यो?
के हो यो अर्जेन्टिना, के हो के लास्टतिर के हो यो?
ए अब गयो के, अब मागेको गयो।
दामी, अब भयो। यो पनि मेसीले नै एसिस्ट गरेको माया।
दिएको सबै मेसीले
ए
अनि यो लातारो मार्टिनेज अघि भर्खर आएको थियो नि, त्यही।
एसिस्ट गरेको हुन्छ कि? थाहा छ मलाई त्यो त।
रिप्ले हेरौँ, रिप्ले रिप्ले रिप्ले।
त नलागेको मलाई त देखा। किन के यस्तो गर्छ अर्जेन्टिना?
त्यही भने के
किन यस्तो गर्छ कि लास्ट
81 गोल हानिदिन्छ त यार।
एकछिन एकछिन, रिप्ले हेरौँ, रिप्ले।
कसरी हाने रहेछ यार है।
हेर है,
यहाँबाट गएको छ,
नाइस यार।
हेर है, यो हेर है, मेसी मेसी
यहाँ छ मेसी, मेसी कुदेर गयो।
के रहेछ?
मेसी भयो होइन, मेसी, मेसीले यहाँ गयो, अब
ए अँ
मेसीले एसिस्ट
मेसीले एसिस्ट दिन्छ हेर है।
अँ
वा मेसी
झ्याप्प दियो, झ्याप्प दियो, झ्याप्प
यार।
लभली पास गरेको यार।
बत्ती बालौँ न, बत्ती।
Hurray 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 hurray.
Guys, Argentina, oh my god,
ए त्यहाँ मेसीलाई हेर के।
आमै Messi
Messi, Messi guys, Argentina final अब स्पेनसँग।
A फाइनलमा पुग्यो यार।
Oh my goodness,
है पागल कमब्याक गरेको यार।
तपाईँको
तर
let's go, let's go guys, Argentina baby. Finally guys, अब हामी चाहिँ फाइनलतिर लागियो। सो गाइज, आजको गेम पनि एकदम टफ थियो होइन, एकदम इन्ट्रेस्टिङ पनि थियो, बबाल पनि थियो होइन। अनि जुन तरिकाले अर्जेन्टिनाले कमब्याक गर्छ, जस्ट वाउ यार गाइज, जस्ट वाउ होइन। अनि अब चाहिँ स्पेनसँग छ, स्पेनसँगको गेम पनि सजिलो हुनेवाला चाहिँ छैन गाइज होइन। तर पनि guys, let's go Argentina baby. अर्जेन्टिनाले पनि जाँदा जाँदै यसपालिको वर्ल्ड कप उठाओस्, त्यही नै छ हाम्रो चाहना। सो let's go guys होइन, अब चाहिँ भोलि भेटौँला है त बिहान। गाइज यहाँ हेर्नु न, मम्मी ड्याडीलाई ठ्याक्क म पनि घर पुग्दै थिएँ कि मम्मी ड्याडीको त्यस्तै हो पाइरहेको यार। आम्मा आम्मा अनेक छ होइन त, बाफ रे बाफ। म नि ठ्याक्क घर पुग्दै थिएँ कि गाइज। हुन त आजको भ्लग फेरि स्टार्ट भएको छैन गाइज है। म खासमा चाहिँ सोरुम गएको थिएँ बिल बुक लिनलाई। गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। नि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। च्याउ कति ल्याउनु भयो त्यो ड्याडी? पुग्दैन भने थियो, नानीलाई मात्र उ गरेको भए हुन्थ्यो नि।
पुग्छ, आधा किलो हो क्या?
ए
पुरी च्यातेर पुरी च्यातेर।
उम्,
अब चाहिँ हाम्रो लन्च हुँदैछ गाइज, टक्क लगाएर।
आधा किलो हो क्या? दिँदैन त।
अनि खानासाना खाएर एकछिन गोदामरी गएको थिएँ दिपाको फोटोसुटको लागि। कपाल यति लामो भइसकेको छ मेरो, मलाई लामो कपाल भयो कि
त्यही भएर सुहाएकै छैन कि तिमीलाई खोइ तिम्रो।
मलाई लामो कपाल सुहाउँदैन कि माया। भोलि गएर काट्छु अब म, नभए आजै बेलुका काट्नु पऱ्यो।
छिटो काटेर हो, काटिहाल त कस्तो नसुहाएको जस्तो फिल भइरहेको क्या मलाई तिमीलाई। खोइ के त्यस्तो।
अनि दिपा यहाँ फोटोसुट गर्न रेडी छ गाइज है।
अनि हिजो म्याच हेरेको थिएँ, म चाहिँ एकछिन पल्टिनु पऱ्यो, सुत्नु पऱ्यो जस्तो छ, किनभने म हिजो चाँडै उठेको थिएँ नि त।
बिहान यस्तो मिठो निन्द्रा लाग्थ्यो, घरि एकजनाको कल आउँछ, घरि एकजनाको कल आउँछ, यस्तो सुत्न मन थियो माया।
आज लिटरली गाइज होइन, म दिउँसो नै 6.5 घन्टा सुतेको छु। ओ my God, हिजो त्यो म्याच हेरेर चाँडो त के चाँडो उठ्नु भन्नु, तर पनि 4 बजे हुन त चाँडै भनौँ, 4 बजे सुतेर 8 बजीतिर उठ्यो भने 4 घन्टा त भयो त होइन। अनि 1 बजे सुतेको गाइज, अहिले टाइम 7 बज्न लागिसकेको छ, 6:45। उठ्न चाहिँ 6:30 बजी उठेको थिएँ। अनि एकछिन यत्तिकै आँखा खोलेर बसिरहेको थिएँ, अनि मुख सुख धोएँ। अनि अब चाहिँ एकछिन आज पाइनएप्पलको जुस खान जानु पऱ्यो। आज कति टाइम भइसक्यो गाइज नखाएको फ्रुट्सहरू, आज गएर खाएर आउनु पऱ्यो। दिपा पनि सुतेको छ गाइज, त्यो रेखा पनि सुतेको छ, तर रेखा अलिक कम सुत्या हो। अनि रेखा पनि उठिसकेको छ, काम गर्दैछ। आमा के साह्रो हौ, सुतेर उठ्ने बित्तिकै किचनमा आएर तरकारी पो हेर्छ त मेरो मायाले। कहिलेबाट यस्तो?
खाना नि अब खाना
हँ,
खाने खाना भोक लाग्यो।
भोक लाग्यो? मासु ल्याउनु भनेको ड्याडीलाई। पानी पर्दैछ हेर न कस्तो छाम न त। मेरो माया नि आज त सुतेछ है, तर काम गरेर चाहिँ आज फोटोसुट गरेको सबसे धेरै त म सुतेको। बखाल नि त खानु खाने, म नि भिडियो एडिट गर्न अब
भोक लागिसकेको
डेन्जर।
पानी पनि।
ओके छ त, खाना खाऊँ। म चाहिँ अब भिडियो एडिट गर्न लाग्यो गाइज। अहिले बेलुकाको 7:30 हुँदैछ। आज अब सुतियो पनि गाइज, कामसाम त्यति गर्न पाइएन, त्यही भएर अब म चाहिँ भिडियो एडिट गर्छु। दिपा ब्याकग्राउन्डमा छ, रेखा पनि ब्याकग्राउन्डमै छ, काम गर्दैछन् भने दुईजना पनि। यहाँ मेरो मायाले हेर्नु न गाइज, यति भोक लागेको छ होइन, सुतेर उठ्ने बित्तिकै चट्टै खाना दबाउँदैछ। हेर्नु है, यस्तो सुक्खा खाना खानु परेछ, त्यही पनि यहाँ छ।
दही छ।
खाऊ न नि,
दही
के छ?
दाल छ, म दाल खाँदिनँ।
अनि ड्याडीले मासु लिएर आउनु भनेको पानी परेछ होइन, फेरि अलिक कम भएपछि लिएर आउँछु भन्दै हुनुहुन्थ्यो। अहिले मासु लिएर इनकेस आउनुभयो भने फेरि खुवाउँछु म मेरो मायालाई। ओइ भाइ, बक्सिङ दिउँ? खाएनौ भने मैले जानेछु नि फेरि। अन्त मासु आएपछि अहिले बास्नाले नै खाउँ खाउँ बनाउँछ, अझ उरी अहिले। आमा मामा यहाँ हेर्ने मम्मीलाई, यहाँ हेर न माया, मम्मी आएको त्यहाँ, यहाँ हेर कि यसरी।
पानी परेको छोरी यसो।
ड्याडी नै आउनुभयो। आज चाहिँ खासमा चाहिँ हाम्रो मासु खाने प्लान थियो गाइस, तर पानी परेर चाहिँ अब अलि भइरहेको छैन। अनि मम्मीले चाहिँ यहाँ बिना हड्डीको
बिना हड्डीको मासु।
त्यो 5 बजीतिर फोन गर्नुपर्छ।
मासु बनाइदिँदै हुनुहुन्छ। ए हेर्नु गाइज,
फोन गर्लान् केटाकेटीले, फोन गर्लान्।
यहाँ हेर्ने बिना मासुको हड्डी बनाउँदै हुनुहुन्छ टक्क लाएर मम्मीले।
बिना मासुको हड्डी,
ए बिना हड्डीको मासु के
बिना हड्डीको।
चट्ट लाएर। अनि अब यो खानुपर्छ। पानी बाहिर छ, डेन्जर परिरहेको छ गाइज। ए सही पानी परिरहेको छ। ल गाइज, अम्मु पनि आइसकेको छ। अनि आफ्नो बाइक राखे सँगसँगै हाम्रो बाइक पनि बाहिर थियो नि त, अनि राखिदिनु लागेको छ। आज नि रुझ्यो
भिज्यो भिज्यो आज त। रेनकोट भएर पनि त भिजिहालिन्छ। कस्तो हेलमेट हो यो?
तिम्रो लागि नयाँ तिम्रो बर्थडे गिफ्ट। अब चाहिँ हामी खाना खान लाग्यो गाइज।
मलाई गयो, मलाई।
होइन अघिसम्म ए।
खाने माया? माया,
नखाने।
मेरो माया मासु खान नपाएर मर्न आँटिसक्यो गाइज। गाइज तपाईँहरूलाई थाहा नै छ होइन, हिजो मेरो बर्थडे थियो। अनि आज अम्मुले चाहिँ मलाई होइन गिफ्ट ल्याइदिन आँटेको छ।
टक्क काम लाग्ने गीत।
काम लाग्ने गिफ्ट होइन, त्यो गिफ्ट मलाई थाहा चाहिँ छ होइन, किनभने चाहिँ मैले अम्मु मेरो हेडफोन, त्यो मेरो हेडफोन यस्तो भएको थियो क्या, ए खासै महँगो त होइन यो पनि होइन, यो यत्तिकै मैले काम चलाउनलाई किनेको थिएँ, अनि यो यस्तो भयो क्या। अनि यस्तो कुरा फेरि अम्मुलाई जुगाड गर्छ नि त।
ऊ गर्ने बेला किन तिमीलाई जिटिए।
अँ थाहा छ मलाई। अनि त्यस पछाडि अनि मैले अम्मुलाई अम्मु यो हेडफोन बनाइदिउँ त भनेर भनेको थिएँ। अब यो चप्काउन नि मिल्दैन कि, तार चुड्डेको भए त बनाइदिन्थ्यो होइन।
यस्तो गऱ्यो भने त फेरि प्याट्टै भाँचिहाल्छ क्या, कामै छैन।
अँ अनि त्यस पछाडि यहाँ अम्मुले यहाँ मगाइदिएको छ है।
टक्क दाइ बबाल मगाइदिएछ।
ल thank you so much मेरो अम्मु बाबु।
Welcome छ दाइ।
हेरौँ है त अब टक्क लगाएर चेक गरौँ।
कस्तो रहेछ भाँचेको त बिस्केको दाइ।
त्यस्तो पर्छ र
मैले इन्डियनहरूको चाहिँ देखेको छु, अब नेपालमा चाहिँ कस्तो सिस्टम रहेछ।
कस्तो कस्तो वाला अम्मु भाँचेको?
फेरि यो वाला त फेरि बलियो छ, यस्तो गरिदियो भने भाँचिँदैन।
अँ ए
यस्तो वाला हो, मर्याक मुरुक पारिदियो पनि भाँचिँदैन। मैले देखेको थिएँ त्यहाँ,
ल खोइ त हेडफोनै छैन देखिरहेका।
त्यहीँ खसिरहेछ, त्यहीँ खसिसक्यो।
ए ओ गाइज
ठिकै हो,
ओइ दामी छ त बे हेडफोन त पुरा दामी ल्याएछ त केटोले त।
कसले दिएको
ए माइक साइक छ त।
त्यही भने ओइ कम्फोर्टेबल छ यार।
कम्फर्टेबल होला कि।
अँ खै अब एकचोटि छिराउँ है त।
अमुलले दिएको दाइलाई?
अँ अँ यो पिसीमा पनि उ हुन्छ तर यसलाई उ गरौँ है त, पहिला सुनौँ है।
पहिला यही वाला ल पानी
ढिच्चिको ढिच्चिको होला हो।
है
होइन, दुइटा मात्रै ल्याएको छ।
त्यो दुईवटा ज्याक छ त, त्यो चाहिँ के हो?
यो बोल्नलाई यो पिसीमा चाहिन्छ के, बोल्न फोन गर्नलाई के।
ए
खानुपर्छ क्या पानी खाएपछि। एक दिन मेरो पानी कम भयो त।
ए बे दामी छ बे म यहाँबाट पनि दामी छ, नाइस छ नि।
कस्तो रहेछ
ल न होइन दामी बजिरहेछ बे
दाइले त्यतिकै झुठामुठा दामी रहेछ।
भरे पानी भरे त खान ल्याएको।
ए बिट त दामी रहेछ त हौ,
नि। अँ दामी छ के।
पानी खानुहोस्।
यहाँबाट पनि बढाउन मिल्दो रहेछ।
अँ हो दामी छ नि होइन।
के
तर अम्मुले जे होस् दामी दामी सामानहरू ल्याउँछ यार। ल thank you मेरो अम्मु भाइ।
यो हेर्नु न, यस्तो गर्दा नि भाँचिँदैन हौ।
ल अम्मु thank you so much. ल ल यहाँ बर्थडे गिफ्ट यहाँ अम्मुको तर्फबाट आयो है हेडफोन।
Welcome छ दाइ, टक्क।
अब म यो फेरि ठ्याक्कै हिजो अस्ति भर्खर मेरो भाँचिएको थियो नि त, अनि 2 दिन जति भएको थियो मैले हेडफोन फेरि एडिट गर्ने मान्छेलाई चाहिँ हेडफोन चाहिँ अनिवार्य चाहिन्छ कि गाइज, किन भनेपछि त्यो मजाले सुन्नुपर्ने हुन्छ नि त, त्यो कारणले चाहिँ फालिदिँदा हुन्छ भाइ।
भने।
पानी त पर्या परै छ गाइज होइन। ओ my God अम्मु झन् पुरै भिज्या रहेछ, अल्छी हिसाब गर्दैछ। अनि 10:30 पनि बजिसकेको छ गाइज। म त्यत्रो सुतेर पनि स्टिल निन्द्रा लगाइरहेको छ होइन, चाँडै सुत्नु पर्ला जस्तो छ। 10:30 बज्छ नि, भोलि फेरि रेगाको बर्थडे छ गाइज होइन। अब 12 बजेसम्म उठ्यो भने ठिकै छ, विस गर्नु पर्ला होइन। अब नत्र भने सुत्यो भने चाहिँ सुत्दिनु पर्ला गाइज, किनभने अब बर्थडे भन्ने कुरा यस्तै छ गाइज होइन। अस्ति चाहिँ म्याच थियो र म्याचको लागि भए पनि उठेकै थियौँ हामी फुटबल म्याच हेर्नलाई। अब भएन भने चाहिँ अब सुत्दिन्छु, भोलि बिहान विस गर्नु पर्ला। ल अब भोलि चाहिँ अब रेगाको बर्थडे छ, रेगाको बर्थडे नै मनाउनु पर्छ। चट्ट घरमै यसो पकाएर खानुपर्छ मिठो मिठो। ल म चाहिँ अब भ्लग चाहिँ अब इन्ड गरिदिन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि भिडियो नयाँ जसको साथ भेट्नेछु। Bye, take care, peace.